मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कार्तिकको महिना करिब कार्तिकको 1 गतेदेखि लिएर कार्तिकको 29 गतेको समय अवधि यो के रहेको छ त? यो पावन महिनामा के कस्तो शुभ शुभ फलहरू प्रदान हुँदैछ त? तपाईको जन्म राशिदेखि सूर्यको गोचरीय फल कहाँ अनि कुन भावमा हुँदैछ अथवा तपाईमाथि के कस्तो प्रभावहरू विशेष गरेर रहिरहनेछ त? के शुभ, के अशुभ, के लाभ, के हानि, कुन क्षेत्रमा तपाईहरूको लागि विशेष शुभ योग पनि बनिरहेको छ त? विशेष यहाँ नीचभङ्ग राजयोग पनि बनाइरहेका छन् जुन सूर्यनारायणले, किनकि जब जुनसुकै ग्रहहरू पनि नीच हुन्छ तर नीच बन्नको लागि नीच भङ्ग भयो भने त्यसलाई राजयोग कहलाउने गर्दछ, जसले विशेष गरेर व्यक्तिको जीवनमा धन, वैभव, यश, कीर्ति अनि सम्मान पनि विशेष गरेर प्राप्ति गर्नेछन्। जुन मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ त सूर्यको गोचरीय फल? म यो भिडियोको अन्तिमसम्म मेष राशि विशेष प्रस्तुति भएको कारणले गर्दा, मेष राशि विशेष प्रस्तुति भएको कारणले गर्दा मेष राशि भएका व्यक्ति हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र यो प्रस्तुति, यो विषय कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला। हाम्रो जीवनमा शौर्य, बल, ऊर्जा र आत्मबलका कारक भनेर सूर्य ग्रहहरूलाई लिने गर्दछ र सूर्यले सुख सम्पत्ति र व्यक्तिहरूको मनोभाव मनोबलहरूलाई सदैव उच्च बलहरू प्रदान गरी रहने गर्दछन्। र साथसाथै जुन तपाईको जन्म कुण्डलीदेखि अथवा तपाईको जन्म लग्नदेखि तपाईको चन्द्र अथवा राशिदेखि राशि चक्रबाट तपाईको छैटौं भावमा जुन सूर्यनारायण भने विशेष गरेर रहिरहेका छन् अथवा छैटौं भावमा परिवर्तन गरिरहेका छन्। छैटौं भाव भनेको एउटा भनेको तपाईको लागि बुद्धि, विवेक, तर्क, विचार शक्तिको भाग हो भने यो भावहरूलाई हात हतियारको स्थान पनि भनेर भनिन्छ। हात हतियारबाट पनि व्यक्तिहरूलाई मनोज्ञ रूपमा लाभ प्राप्ति हुन्छ। त्यस्तै गरेर व्यक्तिहरूको पेटको बिमार हुन्छ, कुनै पनि पेटसँग सम्बन्धित कुनै बिमारहरू थिए भने ती रोगहरू निर्मूल भएर जाने गर्दछ। मामा र उसको जो जति माउली पट्टिका जो जति व्यक्तिहरू रहन्छन् नि उस क्षेत्रहरूको भने व्यक्तिहरूलाई जीवनमा सुख प्राप्ति गर्ने गर्दछ र व्यक्तिहरूलाई वात पित्तसँग सम्बन्धित समस्याहरूबाट पनि निवृत्ति प्राप्ति गर्दछ। कहिलेकाहीँ ढाडहरू दुख्ने, नसाहरूसँग सम्बन्धित समस्या भएका व्यक्तिहरूलाई पनि विशेष गरेर समस्याहरू छुटकारा भएर जान्छ भनेर भनिएको छ। र मेष राशिलाई भने विविध क्षेत्रहरूबाट भने यहाँ लाभको यो स्थिति अनि योगहरू यहाँ कार्तिक महिनामा यहाँ देखिरहेको छ। सहयोगी भावनाहरू सदैव बनिरहेका छन् भने व्यक्तिहरूमा लागेका झुट्टा आरोप, मुद्दा, मामिला यी क्षेत्रहरूबाट पनि तपाईहरूलाई छुटकारा प्राप्ति गर्ने शुभ समय, शुभ योगहरू बनिरहेको छ र मनो आकांक्षाहरू परिपूर्णता प्राप्ति हुने, कार्य गरिरहेको कार्य, लगानी गरिएका लगानीका क्षेत्रहरू पनि विशेष गरेर पूर्ण रूपमा त्यहाँबाट लाभ प्राप्ति गर्ने शुभ योगहरू पनि बनिरहेको छ भने व्यक्तिहरू शूर हुन्छ, वीर हुन्छ, योद्धा हुन्छ र साथसाथै निडर भएर जाने गर्दछ मित्र अनि महानुभावहरू। र जो जति यिनीहरूका शत्रु थिए, बैरीहरू थिए, दुश्मनहरू थिए, यिनलाई धोका दिइरहेका थिए, यी व्यक्तिहरू भने अब तहस नहस हुँदै जाँदैछन् भने यिनीहरूले एउटा विश्व कीर्तिमान नै राख्दछन् भनेर पनि भनिएको छ। जुन मेष राशि भएका व्यक्तिहरूका लागि भने अत्यन्त शुभ योग बनिरहेको छ। यो कार्तिक महिनामा तपाईको लागि पावन महिना बनिरहेको छ। नीच सूर्य भए तापनि यसको नीचत्व भङ्ग भएर तपाईलाई राजयोगको फल प्राप्ति गर्नेछन्। राज भनेको व्यक्तिहरूलाई सुख दिने, सम्पत्ति दिने, ज्ञान दिने, कीर्ति फैलाउने र व्यक्तिहरूलाई हरेक मनोकामनालाई परिपूर्णता विशेष गरेर प्राप्ति गर्ने गर्दछन्। त्यसै कारणले गर्दा मेष राशिलाई भने अत्यधिक पावन समय रहेको छ, शुभ समय रहेको छ र तपाईको लागि नवीनतम कार्यलाई प्रारम्भ गर्नु र त्यस्तै गरेर देश देशान्तरका यात्राहरू गर्नु पनि तपाईहरूको लागि विशेष गरेर शुभ योगहरू पनि यहाँ विशेष गरेर यहाँ बनिरहेको छ मेष राशि भएका व्यक्तिहरूका लागि। र चोट पटक जो जति क्षेत्रहरू थिए नि यिनीहरूबाट भने तपाईहरूलाई धेरै ठाउँहरूमा सतर्कता अपनाउँदा कहिलेकाहीँ घटना त घटिहाल्छ, तर पनि विशेष गरेर यस्ता घटनाहरूबाट पनि भगवानको कृपाले र तपाईँको कुल पितृहरूको विशेष कृपाले भने यी घटनाहरूबाट पनि अवश्यमै तपाईँलाई जोगाउनेछ मित्र अनि महानुभावहरू। विशेष गरेर अध्ययन क्षेत्रहरू भयो र तपाईँहरूका जुन योग, ध्यान, सिद्धि साधनाका क्षेत्रहरू जो जति थिए नि यिनी क्षेत्रहरूमा भने तपाईलाई पूर्ण रूपमा अब्बल, पूर्ण रूपमा सक्षम बनाउने काम भने मेष राशि भएका व्यक्तिहरूलाई पूर्ण रूपमा ऊर्जाले परिपूर्णता प्राप्ति जुन भने असोजको महिनामा विशेष गरेर अथवा कार्तिकको महिनामा विशेष गरेर प्राप्ति हुँदैछ। एकदम शुभ समय रहेको छ भन्ने कुराहरू पनि मैले तपाईलाई यहाँ अवगत गराएँ। यहाँ विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ र जुनसुकै एलोपेथिक भयो, आयुर्वेदिक भयो, यी क्षेत्रहरूमा लागिरहेका जसले नर्सहरू पढिरहेका, जो जति हुनुहुन्छ, सीएमए पढिरहेका या चाहिँ पढिरहेका डाक्टर, यी क्षेत्रहरू जो जति रहेका छन् सर्जिकल क्षेत्रहरूसँग सम्बन्धित यी क्षेत्रहरूमा अध्ययन गरिरहेका व्यक्तिहरूका लागि भने विशेष लाभ रहेको छ, विशेष शुभ फल प्राप्ति हुँदैछ।